अभी तो ठंडा गिरेगा।
अभी नीचे कैसा लगा आप लोगों को? ठीक है ना इधर?
बहुत अच्छा, लेकिन हम लोग की तरफ गर्मी है।
गर्मी है ना?
हाँ। एकदम हमारा घर जैसा ही है। हाँ।
अभी यहाँ से जैसे ऊपर जाएंगे, थोड़ा ठंडा शुरू हो जाएगा।
फिर पहाड़ दिखेगा।
हाँ, उधर उसी साइड जाए।
सुन्नु न, त्यो नदेखिने ग्लासमा दिनु पर्यो।
आज चाहिँ हामी झापाबाट फेरि अब माथि श्री अन्तुको लागि उकालो लाग्दैछौँ। अब गरम रहेछ यहाँ चाहिँ होइन, अब यहाँबाट चाहिँ चट्ट लागिन्छ। अहिले चाहिँ हामी खाना खानु बसेको छौँ। हामी यहाँ थकाली भान्साघर रहेछ। हाम्रो पाहुनाहरू हुनुहुन्छ, उनीहरूलाई घुमाउनु लिएर आएको। हेलो, हेलो, गर्मी कैसा है? ठीक है ना? गर्मी ठीक है ना?
गर्मी ठीक है। अभी तो ठंडा गिरेगा।
अभी नीचे कैसा लगा आप लोगों को? ठीक है ना इधर?
बहुत अच्छा, लेकिन हम लोग की तरफ गर्मी है।
गर्मी है ना?
हाँ। एकदम हमारा घर जैसा ही है। हाँ।
अभी यहाँ से जैसे ऊपर जाएंगे, थोड़ा ठंडा शुरू हो जाएगा।
फिर पहाड़ दिखेगा।
हाँ, उधर उसी साइड जाएगा। खाना चाहिँ यहाँ खाइँदैछ आज। अब यहाँ चाहिँ चटपटा खाँदैछ यो सबैजना। नेपाल आएपछि चटपटा नखाइ चाहिँ नहुने हाल्यो नि त फेरि। मिठो छ बहिनी?
हो गया। हाथ धो के आ रहा है।
यहाँबाट चाहिँ श्री अन्तुतर्फ लाग्यौँ हामी सबैजना।
अनि त्यो झिलहरू भएको, पोखरीहरू भएको त्यहीँ त बस्छ हामी। म त्यो पोखरीहरू भएको जग्गामा हामी यहाँ बुक गरेको। भरे कति लुगाहरू जाउँ रुम हेरौँ। दादा, लु जाउँ रुम मिलाइदिनु न। ए, प्रिया, तँ बल्लेछ, तँ बोक, म ब्याग बोक्छु। नानी, एकछिन मात्रै हौ। ये वाला मेरा मम्मी बोकेको।
ल साथी, हामी चाहिँ श्री अन्तु भन्ने ठाउँमा आइपुग्यौँ होइन। श्री अन्तु ठाउँ चाहिँ यस्तो रहेछ है, दामी रहेछ होइन। यहाँ सानो सानो कटेजहरू रहेछ र हामी चाहिँ यहाँ, हाम्रो रुम चाहिँ यहाँ यस्तो छ फेरि। अच्छा होइन दादी? यो रुमहरू रहेछ होइन, यस्तो सानो सानो रुममा डबल बेड, डबल बेड रहेछ।
लुगा फेर्छ, यसलाई पनि लैजानु नि माथि।
यहाँ यस्तो रहेछ रुम। अन्त अर्को रुमहरू मजा मजाको रहेछ। यस्तो गएर हाम्रो चाहिँ फेरि रुम माथि रहेछ। टक्कै यहाँबाट भ्यूहरू दामी रहेछ तर है, यो एउटैको हो?
हँ? यहाँ चाहिँ सेकुवा सेक्ने अरे भेना।
ओके।
यहाँ चाहिँ। दादा मिलाइदिनु है।
एउटा रुम यो रहेछ हो, दामी छ, दामी रहेछ यो, दामी छ, दामी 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 यो। एक रुम ये।
ए भाभी लोग का।
ल रुमहरू मस्त मस्त रहेछ साथी हो।
হ্যাঁ হ্যাঁ, দেখুন ওখান থেকে মানে ওরা রুম থেকে সানরাইজ ভালো করে।
कति किलो? 1 किलो सोचो भेना। यो पनि एउटा नै होमस्टे
ल हाम्रो चाहिँ यो चाहिँ श्री अन्तुको साँझ टाइमको उयो है, यो चाहिँ भ्युज हेर्नुहोस् है साथी हो। गीत पुरा बजेको रहेछ हो, त्यही भएर चाहिँ
पुरा हल्ला है भेना, तर चारैपट्टि गाना न भेना। यहाँ त भेना।
घर। खास हाम्रो स्पोन्सर चाहिँ यता हुनुहुन्छ म्याड बहिनी है। हाम्रो चाहिँ यस्तो छ अहिले श्री अन्तुको हाल साँझ टाइमको चाहिँ होइन। अब टक्कै सेकुवा सेकुवा पोलेर खाइने हो। यहाँ हाम्रो नानी पनि भेरी एक्साइटेड, हाम्रो बहिनीको नानी। ल त साथीहरू, अब चाहिँ हामी सेकुवापट्टि लाग्यौँ हो। सेकुवा चाहिँ दुई खालको छ, एउटा चाहिँ चिकन, एउटा चाहिँ सुँगुर होइन। पहिला सुँगुर चाहिँ खानु पर्यो, ए सुँगुर होइन, पहिला चिकन चाहिँ गरिदिने बेला भयो। सुँगुर खाने चाहिँ हामी तिनजना मात्रै छौँ नि त, त्यही भएर। ल सुँगुर चिकन है यो चाहिँ।
प्रियङ्का खै।
खै ल पहिला चाहिँ
म्युजिकहरू बजाइदिए भाइ, डान्स गरेपछि मात्रै मजा आउँछ नि त। त्यही त होइन, अब यो बाहिर आउनुपर्छ नि।
यहीँ ल्याउनु पर्थ्यो नि त।
तर हजुरहरू त उताबाट आउनुभएको, जाडै ठाउँबाट आउनुभएको नि।
लियो है। हजुर
यहाँ झापातिर आउनेहरू छ नि, सोध्दैन नि, अनि रातभरि दुःख दिनु त।
प्रियङ्का आएको थियो नि यहाँ।
अलिक हाल्नु नि त्यो चारटाले त।
निसु सबको बोला, दादीको पनि बोला।
ठुलो राख्दैन यहाँनिर, जाँदैन छ यहाँनिर।
आज निसुमा गएको बोला।
होइन, यो आँट्छ।
होइन नि, यसरी खोल्नु न।
अलिक धेरै हाल्नु नि, भरे पनि हुन्छ कि तपाईँहरूलाई।
होइन, यसरी गर्नु त, यो माथिबाट हालौँ न, अलिक ऊ पनि हुँदैन होइन, यो राखौँ न। अब यो माथि ल।
यति हाल्दा पनि अलिक हुन्छ होइन।
ए हो,
लु के उयो ड्रिङ्क्सहरूमा चाहिँ के के छ?
ठुलो चिम्टा चाहिँ कहाँ गयो गयो नि?
ड्रिङ्क्सहरूमा के वाइनहरू?
कोक स्प्राइटहरू छ भनेपछि को कोले के खान्छ? मलाई कोक खान्छु। तपाईँ भेना के खानु?
हामीहरू त त्यस्तो त्यस्तै मात्रै सफ्ट ड्रिङ्कहरू
कोक।
उयो पनि एक्सट्रिम छ यहाँनिर राम्रो। हजुर,
अँ, एक्स्ट्रा हामीलाई नि भनेपछि कतिवटा कोक ल्याइदिनु भन्नु त? सातवटा जस्तो कोक ल्याइदिनु हो।
एउटा उयो ल्याइदिन्छु नि हामी, एउटा जम्बो कोक, ठुलो कोक ल।
ठुलो कोक
सिसाको चाहिँ पाउँदैन नि त्यहाँ।
तपाईँले ग्लास त्यो हजुर
एउटा कोक ल्याइदिनु हो। अन्त दुईवटा गोर्खे बियर, तर त्यो चाहिँ मगमा हालिदिनु ल, फेरि आमाहरूको छैन खाँदैन।
ग्लास ए
मगमा दिनु न।
हुन्छ, दुईवटा ग्लासमा उसमा दिनु पर्यो।
आम्मामामामामा भेना, म पनि हालेको जस्तो गर्छु नि दिनु त भेना।
सुन्नु न, त्यो नदेखिने ग्लासमा दिनु पऱ्यो,
हजुर, दिनु त, म पनि हालिदिन्छु।
स्टिलको। अब त्यो फेरि यसो गर्नु न, तपाईँहरू तलै राखिदिन्छु कि म आउँदै खाँदै गर्नु नि
कसरी कहाँ कहाँ हाल्नु?
माथि राखिदिनु हुन्छ दुईजना।
होइन होइन, तल तल किचनमै ठ्याक्क राखिदिन्छु।
झन् सँगै
होइन, यहीँ दिँदा हुँदैन उयसमा?
ऊ मग भनेको कस्तो, हाम्रो कहाँ चाहिँ सिसाको ग्लास छ, अर्को स्टिलको त पनि त छन चाहिँ होइन, त्यसमा हुन्छ।
पाउनु न।
सानो गिलास, सानो बियर ठिक्क भएर एउटामा बढिरहेको
ल यो चाहिँ साथीहरू, यो चाहिँ सेकुवा आमा पार्टीलाई चिकन।
अनि
त्यो ठुलो चिम्टा चाहिँ कसले लगेको?
कसले कहाँ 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 होला नि, उतापट्टि होला। अनि यो त पल्टाइहाल्नु खाना।
भेना त्यत्रो नहाल्नु।
एकैचोटि
कोही बात छैन, डढे डढ्यो।
त्यहाँ ऊ फर्काइदिनु अनि सुन्नु न, त्यो थालहरू भयो अहिले ल्याइदिनु।
अन्त खै थालहरू हजुर? ए
खानाहरू के गरौँ? खाना लिनुहुन्छ नि खाना?
अँ।
कुन लोकल कुखुरा गरौँ ल जाडोमा।
लोकल कुखुरा।
अँ, पातलो सुप मिठो बनाउँछु म।
अँ।
अनि पिरो चाहिँ कति खाने भन्नुहोस् कि।
त्यस्तो पिरो नहालिदिनु।
ल ठिक ल, अलिक यहाँ।
सब्जीहरू के बनाउनु? एकजनालाई प्योर भेज छ है फेरि।
सब्जी प्योर भेज अर्को पालि भन्छ उहाँलाई चाहिँ के पनिर बनाइदिउँ कि नभए दुईवटा सब्जी हुन्छ।
अँ, पनिर बनाइदिनु। पनिर बनाइदिनु।
पनिर बनाइदिन्छु एकजना उहाँलाई, अनि तपाईँहरूलाई चाहिँ सातजनालाई लोकल कुखुरा ल। अनि हुन्छ, एउटा आलु झुर्मुरी हुन्छ, अनि एउटा तराई बोडीको एउटा सब्जी हुन्छ, अचार हुन्छ, दाल हुन्छ, सलाद हुन्छ, मासु हुन्छ ल।
थोरै हाल्नु कि अब ठ्याक्कै डिलरलाई बनाउनु पर्ने, तपाईँले धेरै हाल्नुभयो कि अगाडि थोरै हाल्नुभएको थियो, फेरि अलिकति हाल्नु भएको थियो, धेरै हाल्नु।
साग चाहिँ अहिले छैन कि, अलिकति समय लिएर आएको थोरै अनि
अर्को एउटा दिनु पर्ने कि
पठाइदिनु नि।
अलिकति ढिलो छ, त्यो साग पनि म बनाइदिन्छु। तपाईँहरू राम्रो भइसक्यो, हाम्रो राम्रो खाना खुवाउँछु नि तपाईँहरूलाई।
हजुर, हुन्छ।
पनिर एउटा बनाइदिन्छु म। खाना त अब यो मैले कसो भने अहिले रेडी गर्दै गर्नुपर्छ।
हजुर। अँ।
अनि खाना त तपाईँले यो खाइसके पछाडि भरे तपाईँले भन्नुहोस्, अनि त्यतिखेर सही सिटी लानुपर्छ खाना चाहिँ।
हजुर। अँ।
सबै कुरा तातै खानुपर्छ, भर्खर खाना तातो हुन्छ।
हजुर।
तपाईँहरूले यो खाँदा ओर्दा लगभग लगभग 8 बजिहाल्छ, 8:30 9 झन्डै बज्छ।
हजुर। अँ।
त्यही स्टाइलले म बनाउँछु नि ल।
हुन्छ हुन्छ।
अरू के के खान्छ यसो सलादहरू तपाईँहरूलाई होइन, पिनट
हजुर।
त्योसँग सलादहरू चाहिँदैन?
चाउचाउ सारेको पिनटहरू होइन, अब हुक्काहरू लिनुहुन्छ भने हुक्का तान्नुहुन्छ भने हुक्काहरू पनि हुन्छ।
चाउचाउ। हुक्का कुन कुन फ्लेभर छ?
हुक्का मिन्टको डबल एप्पल पान चाहिँ मिन्ट चल्छ हौ यहाँ चाहिँ, अलिक राम्रो पनि हो नि त, होइन हुन्छ।
मिन्ट राम्रो छ, राम्रो फ्लेभर। हुक्का त हुन्छ, एउटा हुक्का चाहिँ गर्नुपर्छ।
कसले खान्छ हुक्का? कसले खाँदैन?
खान्छ नि।
कसले खान्छ अरे?
हुक्का त केही हुँदैन, केही हुँदैन, नर्मल।
हुक्का त सबैले खाइहाल्छ नि, नर्मल नै हुक्का त। सबैले
आमाले ट्राई गर्छ बनाउने।
कहाँ खान्छ? हुक्का खान्छ तिमीहरू? अबे कहाँ खान्छ?
के भयो?
खाँदैन खाँदैन हुक्का खाँदैन। हुक्काहरू हामी केही खाँदैन। अलिकति।
चटपटेहरू चाहियो भने भन्नु ल। ल भाइ हुन्छ।
अब त है।
दामी। अब चिकन चाहिँ सुरु भयो है।
दामी है। अब त हेर्नुहोस् है, आज चाहिँ हामी चाहिँ के हो यो चिकन, यो सेकुवा।
अब यो उसले माग्दैछ फेरि। अब यो हुँदैन, यो लड्छ। पल्टाउँदै गर्नु त बहिनी।
अब कसरी केले यसले चिकन।
सेकुवा चाहिँ रेडी भयो मेरो।
यो सेकुवा चाहिँ अब हो।
यो हटाउनु यहाँबाट, यो
सेकुवा चाहिँ हो।
यो चाहिँ फेरि सुँगुर सुरु भयो अब चाहिँ।
हामीले खाऊ।
खास चाहिँ यो हो नि त हामीले खाने भनेको चाहिँ हो। यहाँ डान्स भएर अहिले भर्खर चिकन चाहिँ खाइसक्यो।
खाइसकेको छैन चिकन।
चिकन खाँदैछ यहाँ। मिठो भयो नानी?
उजस खाने चिकन खाऊँ न हौ। जिसु कहाँ गयो जिसुहरू? गीत लगाउन हौ भेना।
Hello, good morning. यो चाहिँ मर्निङ भ्यू श्री अन्तुको।
अलिकति सानो सानो कोब्राहरू
यता फर्किँदा गरौँ, यता फर्किँदा गरौँ न।
फर्किनु नानी। होइन हौ, घुम्दै
उयो ज्वाइँकोबाट बनाए न अन्त ए ज्वाइँले खिच्दैछ।
यहाँबाट।
यो रातो खिच्नु ल।
भयो।
भयो।
भात खाने बेला सँगै खाँदैन।
श्री इन्तुबाट चाहिँ घाम निस्केको हेर्न आएको खासमा चाहिँ, तर आज रड्डै भयो नि मौसम खराब भएर। यहाँ त खोइ त गुराँस फुलेको छैन त, यहाँ फुलेको रहेछ, एउटा फुलेको रहेछ। यहाँदेखि चाहिँ हो है घाम निस्केको हेर्ने ठाउँ। अन्तु डाँडा। ओ जसबी, ओ जसबी।
मर्निङमा त पुरा भिड हुन्छ होला यहाँ है।